सर, यहाँलाई स्वागत छ कर्णाली टप ट्राभल्समा।
धन्यवाद विराज सर। मेरो नाम शङ्कर अर्याल, मेरो घर पाल्पा र आज म यहाँ कर्णाली प्रदेशको कुसे गाउँपालिकामा छु। र मेरो यहाँ आउनुको मूल उद्देश्य भनेको चाहिँ हाम्रो यो टिम, हाम्रो यो जुन तालिम 40 दिने तालिम कार्यक्रमको लागि चाहिँ हामी यहाँ आएको छौँ। र
सर, तपाईँ चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ तपाईँका चाहिँ बिच बाटोमा चाहिँ कठिनाइहरू के रह्यो सर?
सर कठिनाइ चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको गाडीबाट जे लगभग तपाईँको 24 देखि 25 घन्टा लाग्यो यहाँसम्म आउनको लागि। म काठमाडौँ थिएँ, काठमाडौँदेखि यहाँ आउनको लागि 24 देखि 25 घन्टा लाग्यो। र त्यसपछि हामी खलङ्गा झऱ्यौँ। त्यसपछि हाम्रो टिम चाहिँ अब कुसे गाउँपालिका जाने कुरा थियो। त्यसपछि त्यो बाटो चाहिँ धेरै सहज चाहिँ थिएन सर, तर हामी जसोतसो चाहिँ गरेर चाहिँ यो ठाउँमासम्म चाहिँ आउनु आइपुग्यौँ।
ठिक छ सर। अनि तपाईँ चाहिँ यहाँ यो कुसे गाउँपालिकासम्म आउँदा चाहिँ तपाईँको यात्रा चाहिँ निकै चाहिँ कष्टकर भयो होइन सर?
हजुर सर,
अनि त्यसपछि चाहिँ बिचमा आउँदै गर्दा चाहिँ तपाईँको यहाँ आइसकेपछि तपाईँलाई चाहिँ खाना बस्नको लागि चाहिँ के छ सर व्यवस्था चाहिँ यहाँ होटलहरू छ सर?
एकदमै सहज लाग्यो सर। मैले जुन सोचेँ भन्दा चाहिँ धेरै सहज लाग्यो मलाई चाहिँ। मैले सोचेको थिएँ कि जे हामी चाहिँ एकदमै पहाडको चुचुरामै छौँ कि जस्तो लागेको थियो जुन सुरुमा चाहिँ त्यो दृश्य देख्दाखेरि चाहिँ। तर बिस्तारै चाहिँ माथि आएर चाहिँ हामी यो ठाउँमा नलगाड होटल भन्ने चाहिँ रेस्टुरेन्ट जुन हजुरले देख्न सक्नुहुन्छ यहाँ पारी, अनि उहाँ चाहिँ उहाँको साउसँग पनि कुरा भयो, भेट भयो र एकदम सहज लाग्यो मलाई चाहिँ। खाना बस्न पनि सुपथ मूल्यमा चाहिँ प्राप्त गऱ्यौँ। त्यो चाहिँ मलाई आश्चर्य भयो त्यो देखेर चाहिँ म। र यसपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ हजुर एउटा गाउँपालिका जुन कुसे गाउँपालिका, र यही साइडमा चाहिँ हाम्रो कृषि विकास ब्याङ्क पनि छ। हजुरलाई सायद लाग्ला, अचम्म लाग्ला यस्तो ठाउँमा पनि कस्तो ब्याङ्कहरू पनि छ भन्दाखेरि हजुर आश्चर्य हुनु होला, तर आश्चर्य नमान्नु होला। यो सुविधा चाहिँ हजुरले कुसे गाउँपालिकामा अवश्य पाउनुहुनेछ।
अनि सर, यहाँ चाहिँ तपाईँ कुसे गाउँपालिकासम्म चाहिँ पाल्पादेखिको यहाँसम्मको यात्रा चाहिँ खास चाहिँ तपाईँको के को लागि थियो सर?
सर मेरो मेन उद्देश्य भनेको चाहिँ हाम्रो यहाँ तालिम कार्यक्रम थियो, जसमा चाहिँ हामीले फुड फर ट्रेनिङ जुन प्रोग्राम थियो 40 दिने कार्यक्रम, जसमा चाहिँ हाम्रो इलेक्ट्रिक, प्लम्बिङ र हाम्रो मेसनको जुन कार्यक्रम रहेको थियो, जसमा चाहिँ हाम्रो आर्थिक सहयोग WFP को थियो। र यसपछि आइडियासँग सहजीकरण गरेर चाहिँ हामीले यो तालिम चाहिँ सुचारू गऱ्यौँ। र यस सँगसँगै चाहिँ जुन मेरो अनुभव चाहिँ म यहाँ आउँदाको अनुभव चाहिँ सर मलाई एकदमै हर्षा छ, जस खुसी छु म यहाँ आएर, त्यस्तो दुखी भन्ने चाहिँ छैन। जस यात्रा मात्र सायद दुःखद रह्यो होला भन्छ नि, गन्तव्यमा पुगेपछिको यात्रा चाहिँ अझै जुन हाम्रो हर्षित हुन्छ भन्छ नि, त्यो छ सर।
सर, तपाईँलाई चाहिँ यहाँ बसिरहँदा चाहिँ तपाईँको यहाँको चाहिँ वातावरण र तपाईँको बसाइ चाहिँ तपाईँलाई चाहिँ कतिको चाहिँ प्रतिकूल लाग्यो सर?
म आफ्नो कुरा, मेरो अनुभव चाहिँ मलाई हजुरहरूलाई भन्नुपर्दा चाहिँ म आफै पनि पाल्पा जिल्लाबाट आएको हो, जहाँ चाहिँ मौसम चाहिँ अदलाबदली भइरहन्छ, चिसोपन उहाँ पनि मैले आफूले महसुस गरेको चिज हो, जसले गर्दा चाहिँ मलाई यहाँनिर आएर चाहिँ एकदमै अत्याधिक चिसो भन्ने कुरा चाहिँ मलाई त्यति धेरै अनुभव चाहिँ भएन। म आफू चाहिँ यो माहौलमा चाहिँ घुलमिल गर्न सकेँ। र यस सँगसँगै मेरो यात्राका कुराहरू मलाई हजुरहरूलाई बताएँ र यहाँको स्वादिष्ट खानाको बारेमा पनि मलाई हजुरलाई बताएँ। यस सँगसँगै मेरो आफ्नो टिममेट, मेरो साथी पनिको उहाँको पनि अनुभव चाहिँ म हजुरहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। हस्, धन्यवाद।
सर, तपाईँलाई चाहिँ कर्णाली टप ट्राभल्समा स्वागत छ।
धन्यवाद।
सर, तपाईँको परिचय पनि सँगसँगै दिनुहोस् न है।
धन्यवाद। फर्स्ट अफ अल धन्यवाद। मेरो नाम नवाब सिंह ठकुरी, घर चाहिँ सुर्खेत। त्यही नै भन्न चाहेँ अहिलेको लागि।
सर, तपाईँ चाहिँ सुर्खेतदेखि यहाँ यो कुसे गाउँपालिकासम्म आउँदाको चाहिँ तपाईँको अनुभवहरू बाटोमा के कस्तो रह्यो सर? यो बाटो आउँदै गर्दा चाहिँ तपाईँको चाहिँ सडक चाहिँ कस्तो थियो सर?
धन्यवाद। फेरि पनि म सुर्खेतबाट आउँदाखेरि चाहिँ यता हाम्रो खलङ्गासम्म चाहिँ सहजै भयो क्यारे। त्योभन्दा चाहिँ हल्का आउँदाखेरि थोरै कष्ट चाहिँ अब यहाँसम्म भोगियो क्यारे बाटोको परिस्थितिको कारणले। त्यही नै हो, हल्का थोरै भएको कारणले अब 1-2 घन्टा हिँड्नु पऱ्यो, अरू त लगभग ठिकै छ भनौँ।
ठिक छ सर। अनि तपाईँलाई चाहिँ यहाँ आइसकेपछि यहाँको चाहिँ बसाइ व्यवस्थापन चाहिँ के छ सर? यहाँ बस्नलाई चाहिँ तपाईँलाई कष्टकर छ कि या चाहिँ सहजै मात्रामा चाहिँ तपाईँ बस्नु भएको छ सर यहाँ?
ठिक छ, हामी यतातिर चाहिँ सहजै रूपमा बसिरहेको छ। सुर्खेततिरको बसिरहेको कारणले गर्दा हामी यताबाट कहिलेकाहीँ साथीभाइहरू बस्नु पऱ्यो भने त्यहाँ होटल खाना प्लस चार्ज जोडिरहेको हुन्थ्यो होइन। यतातिर हाम्रो चाहिँ होटल खाना खाएपछि बसोबास अथवा बस्ने व्यवस्था चाहिँ फ्रीमा भएको कारणले अझै अझै मजा आइरहेछ होइन, अझै रमाइलो भइरहेछ। वातावरण लगायत सम्पूर्ण कुरामा घुलमिल हुँदा अझै रमाइलो भइरहेछ। अब दुई चार हाम्रो 10-15 दिनको बसाइमा चाहिँ धेरै कुरा सिकियो। अझै हाम्रो बसाइ पनि लामो छँदैछ क्यारे। त्यहाँ वातावरण सँगसँगै लगाएर अब के के देखिन्छ त्यो चाहिँ हेर्दै बाँकी छ है।
सर, तपाईँलाई चाहिँ यहाँसम्म आउँदा तपाईँको चाहिँ बाटोको चाहिँ निकै यात्राहरू कतै कठिनाइ भए तापनि कतै चाहिँ सहजपूर्ण तरिकाले यहाँ आउनुभयो, यहाँ बसाइ व्यवस्था पनि तपाईँको ठिकै रह्यो र यहाँसम्म चाहिँ कुसे गाउँपालिका जाजरकोट जिल्लाको एउटा 7वटा स्थानीय पालिकामध्ये एउटा पालिका जहाँ चाहिँ कुसे गाउँपालिका भनेर पनि चिन्ने गरिन्छ र यो गाउँपालिकासम्म चाहिँ तपाईँ चाहिँ के को चाहिँ सिलसिलामा आउनुभएको सर यहाँ?
धन्यवाद। फेरि पनि हामी चाहिँ यतातिर चाहिँ हाम्रो अथवा हाम्रो WFP world food प्रोग्रामबाट हाम्रो ट्रेनिङ भएको कारणले हाम्रो मेसन, इलेक्ट्रिकल र हाम्रो प्लम्बिङ हामी तिनवटा हामीले सेक्सनलाई चाहिँ हामीले ट्रेनिङ दिनुपर्ने भएकोले हामी यता चाहिँ आएको छौँ। यो ट्रेनिङ हाम्रो लगभग 10-15 दिन कन्टिन्यू भइसक्यो अरे। यो चाहिँ लगभग हाम्रो 40 दिनको हो। अब 10-15 दिन कन्टिन्यू भइसकेको छ। अब बाँकी दिन चाहिँ अब यसपछि हाम्रो दसैँपछि फेरि सुरुवात गर्ने भन्ने लक्ष्यको साथ आएको छौँ है त।
के छ सर, त्यसो भए तपाईँ चाहिँ अब दसैँको लागि चाहिँ घर जाँदै हुनुहुन्छ होइन, तपाईँ चाहिँ घर जाँदा चाहिँ पहिलेको जस्तै चाहिँ यात्रा चाहिँ कस्तो होला सर? अबलाई चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? यहाँको चाहिँ वातावरण अनुसार चाहिँ तपाईँलाई चाहिँ घरसम्म जानलाई यात्रा चाहिँ एकदम सहज लाग्छ कि के छ सर?
ठिकै छ अहिलेको लागि। यता कुरा सुरा सुन्दाखेरि हाम्रो अहिलेको लागि चाहिँ हल्का ठिकै होला जस्तो छ होइन। अब यहाँबाट हाम्रो 1-2 घन्टा नर्मली अब अहिले बाटोको पहिरोको कारणले गर्दा थोरै बाटो बिग्रेको हुनाले 1-2 घन्टा अब कष्टकर हिँड्नै पर्ने छ क्यारे होइन, खोला हल्का बढेको कारणले। त्यसपछि अब दसैँभन्दा पछाडि चाहिँ हाम्रो बाटो खुल्ने भन्ने खबर पनि छ। त्यसपछि आइसक्यो भने सहजै होला भन्ने अपेक्षा अथवा विश्वास चाहिँ राखेको छु है।
यति बेला चाहिँ यहाँको मौसम सर त्यति खुलेको पनि मैले देखिरहेको छैन होइन, यहाँको चाहिँ मौसममा तपाईँलाई चाहिँ कस्तो लागेको फिलिङ्स भइरहेको छ सर यहाँ?
हजुर ठिक छ, अहिलेको लागि त मलाई दामी लागिरहेको छ। हामी किन सुर्खेत गर्मीमा बसिरहेको मान्छेले हल्का यस्तो पहाडी इलाकातिर पहाडी क्षेत्रतिर आउँदाखेरि चाहिँ अत्यन्तै खुसी लागिरहेछ। बिहान बिहान मर्निङ वाक पनि मजाको भइरहेछ होइन, बेलुकातिर इभिनिङ वाक पनि मजाको भइरहेछ। दिनमा क्लासहरू।